सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग रे ग म ग म प म प ध प ध ध नि सा, सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा, सा रे ग म ग रे सा, सा रे ग म प ध प सा रे ग म प म ग रे सा, सा रे ग म प ध प म ग रे सा, सा रे ग म प नि ध प म ग रे सा, सा रे ग म प नि सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवतमाहात्म्य पाचाैं अध्याय महात्म्य पञ्चमाध्याय धुन्धुकारी विमुक्तिदम्। धुन्धुकारी विमुक्तिदं श्रीमद्भागवतं श्रुत्वा गोकर्णोऽपि विमुक्तवान्। पाचाैं अध्यायमा धुन्धुकारीलाई मुक्ति दिने श्रीमद्भागवत सुनेर गोकर्ण पनि मुक्त भएको कथा वर्णन गरिन्छ। सुतले भन्नुभयो, पिताको मृत्यु भएपछि धुन्धुकारीले आफ्नै आमालाई पिट्न थाल्यो। उसले भन्यो, धन कहाँ छ बताऊ, अन्यथा लात्तीले हानी मार्नेछु। धुन्धुकारीको त्रास र उसले दिएको दुःखबाट धुन्धुली रातमा कुवामा खसेर मरिन्। गोकर्ण तीर्थयात्रा गर्न गए। गोकर्णलाई न दुःख हुन्छ न सुख हुन्छ। उनका शत्रु पनि छैनन् र बान्धव पनि छैनन्। धुन्धुकारी वेश्यासँग सङ्गत गर्दै घरमा बस्थ्यो। अति उग्र कर्म गर्ने र वेश्याहरूलाई पोस्ने गर्दथ्यो। एक दिन वेश्याहरूले गहनाहरू मागे र त्यसका निमित्त कामान्ध धुन्धुकारी मृत्युलाई नसम्झी घरबाट निस्क्यो। जताततैबाट धन चोरेर फेरि घर गयो। केही सुन्दर वस्त्र र गहना ल्याई वेश्याहरूलाई दियो। धेरै धन देखेर नारीहरूले राति विचार गरे, यस धुन्धुकारीले नित्य चोरी गर्दछ, यसलाई राजाले पक्रनेछन् र धन हरण गरेर निश्चित रूपमा मार्नेछन्। यसकारण धनको रक्षाका निमित्त गुप्त रूपले हामीहरूले यसलाई किन नमार्ने? यसलाई मारेर धन ग्रहण गरेर जहाँ कहीँ जानेछौँ। यस्तो निश्चय गरेर ती वेश्याले सुतेको धुन्धुकारीलाई डोरीले बाँधेर घाँटीमा पासो लगाएर मार्न थाले। धुन्धुकारी चाँडो मरेन र वेश्याहरू चिन्तित भए। तातो अँगारको थुप्रो धुन्धुकारीका मुखमा हालिदिए। आगोको ज्वालाको अति दुःखले व्याकुल धुन्धुकारी मर्यो।
साहसी वेश्याहरूले धुन्धुकारीको मृतक देहलाई खाडलमा फ्याँकिदिए। यो रहस्यलाई कसैले पनि जानेनन्। लोकले सोधिएका नारीहरूले भने, हाम्रा पति टाढा टाढा जानुभएको छ। धनको लोभले खिचिएका पति यसै वर्ष आउनुहुनेछ। विद्वानले दुष्ट नारीहरूको विश्वास नगरोस्। मूर्ख विश्वासमा रहन्छ, त्यो दुःखले तिरस्कृत हुन्छ। जुन नारीहरूको वचन अमृत जस्तो हुन्छ, कामी पुरुषहरूलाई रस बढाउने हुन्छ। हृदय छुराको धार जस्तो हुन्छ। वेश्या नारीको कुन पुरुष प्रिय हुन्छ र? ती वेश्याहरू सबै धन लुटेर गए। कुकर्मले धुन्धुकारी ठुलो प्रेत भयो। वायुरूप धारण गरेर दशै दिशा घुम्दै, चिसो तातो सहँदै, भोक प्यासले पीडित हुँदै, हादैव भन्दै कहीँ पनि शरण पाएन। केही समयपछि गोकर्णले धुन्धुकारी मरेको खबर पाए र उसलाई अनाथ जानेर गयामा गई श्राद्ध गरे। जुन जुन तीर्थमा जान्छन् त्यहाँ श्राद्ध गरे। यसरी घुम्दै गोकर्ण आफ्नो घर गए आए र राति अरूले नजान्ने गरी घरको आँगनमा सुते। राति सुतेका आफ्ना भाइ गोकर्णलाई धुन्धुकारीले आधा रातमा अत्यन्त डरलाग्दो शरीर देखायो। कहिले भेडो, कहिले हात्ती, कहिले राँगो, कहिले इन्द्र, कहिले अग्नि हुँदै फेरि मानिस भयो। गोकर्णले यो विपरीत अवस्था देखेर यो कुनै दुर्गति प्राप्त गरेको प्राणी हो भनी निश्चय गरेर त्यसलाई भने। गोकर्णले भने, राति उग्र रूप धारण गर्ने तिमी को हौ? यसरी कसरी यस्तो अवस्था प्राप्त गरेका छौ? के तिमी प्रेत हौ अथवा पिशाच हौ वा राक्षस हौ? त्यो कुरा हामीलाई बताऊ। सुतले शौनकलाई भन्नुभयो, यसरी गोकर्णले सोधिएको प्रेत उच्च स्वरले बारम्बार रोयो र बोल्न नसकी सङ्केत मात्र गर्यो। त्यसपछि गोकर्णले अञ्जलीमा जल राखेर त्यस प्रेतलाई सेचन गरे। गोकर्णको सेचनले पापनाश भएको प्रेतले भन्यो, म धुन्धुकारी नामको तिम्रो दाजु हुँ। मैले आफ्नै दोषले ब्रह्मत्व नाश गरेँ। धेरै अज्ञानी, मेरो कर्मको सङ्ख्या छैन। लोकको हिंसा गर्ने म वेश्या नारीहरूद्वारा दुःखले मारिएँ। यसकारण प्रेत योनि प्राप्त गरी मैले दुर्दशा प्राप्त गरिरहेको छु। दैवाधीन फलको उदयले गर्दा बतासको आहारले बाँच्दछु। कृपा सागर भाइ, मलाई चाँडै मुक्त गर। यस्तो वचन सुनेर गोकर्णले त्यस प्रेतलाई भने, तिम्रा निमित्त मैले गयामा विधिपूर्वक पिण्डदान गरेँ, तिमी कसरी मुक्त भएनौ? मेरा लागि यो ठुलो आश्चर्य भयो। गया श्राद्धबाट तिम्रो मुक्ति नभएपछि यसमा अर्को उपाय छैन। हे प्रेत, मैले के गर्नुपर्छ त्यो तिमी विस्तारपूर्वक भन। प्रेतले भन्यो, 100 गया श्राद्धले मेरो मुक्ति हुने छैन। हे भाइ, तिमी अरू कुनै उपाय विचार गर। यस्तो प्रेतको वाक्य सुनेर गोकर्ण चकित भए। 100 श्राद्धले मुक्ति हुँदैन भने तिम्रो मुक्ति असाध्य छ। हे प्रेत, अहिले तिमी निर्भयतासँग आफ्नो स्थानमा बसिराख, विचार गरेर तिम्रो मुक्ति हुने केही उपाय गर्नेछु। त्यसपछि प्रेत रूप धुन्धुकारी आफ्नो स्थानमा गयो। गोकर्ण त्यो रात विचार गर्न लागे, उपाय प्राप्त गरेनन्। प्रातःकालमा गोकर्ण आएको देखेर प्रेमले मानिसहरू त्यहाँ आए। गोकर्णले राति भएको सबै वृत्तान्त भने। त्यो सुनेर विद्वान, योगी, ज्ञानी र ब्रह्मवादीहरूले शास्त्र हेरेर प्रेतको मुक्ति हुने उपाय देखेनन् र सबैले भने, सूर्य वाक्य नै प्रेतको मुक्तिमा परम साधन हुन सक्छ। गोकर्णले सूर्यको वेग रोकेर भने, हे जगत साक्षी स्वरूप सूर्यनारायण भगवान, हजुरलाई नमस्कार छ। मलाई मुक्तिको कारण बताउनुहोस्। त्यो सुनेर टाढाबाट सूर्य भगवानले स्पष्टसँग उपाय बताउनुभयो, श्रीमद् भागवतबाट मुक्ति हुन्छ, सप्ताह वाचन गर। यस्तो धर्मरूप सूर्यको वचन सबैले सुने। प्रयत्नले गर्न योग्य सप्ताह वाचनलाई सबैले स्वीकारे। गोकर्ण निश्चय गरेर वाचनका निमित्त तत्पर भए। त्यस यज्ञमा कथा श्रवण गर्न देश देश र गाउँबाट मानिसहरू आए। लङ्गडा, अन्धा, बुढा, कमजोर ती सबै पाप नाश गर्न आए। त्यहाँ ठुलो समाज एकत्रित भयो। आसनमा बसेर गोकर्णले कथा भने। प्रेत पनि यताउता स्थान हेर्दै आयो र सात ग्रन्थि भएको अग्लो बाँसको लिङ्गो देख्यो। त्यसै बाँसको प्वालभित्र कथा सुन्न बस्यो। वायुरूपी प्रेत बस्न नसकी बाँसमा प्रवेश गर्यो। वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाएर गोकर्णले प्रथम स्कन्धदेखि श्रीमद्भागवत कथा भन्न थाले। पहिलो दिनको कथा सकिएपछि विचित्र भयो। सबै श्रोताका अगाडि बाँसको एउटा ग्रन्थि फुट्यो र ठूलो शब्द आयो। दोस्रो दिन साँझ दोस्रो ग्रन्थि भेदन भयो। तेस्रो साँझ तेस्रो ग्रन्थि भेदन भयो। एवं प्रकारले 7 दिनमा सबै ग्रन्थीको भेदन भयो। त्यसरी त्यो प्रेत 12 स्कन्धको कथा श्रवण गरिसकेपछि प्रेत योनिबाट मुक्त भयो। तुलसी माला, पहेँलो वस्त्र, मुकुट र कुण्डल लगाएको दिव्य स्वरूप भयो उसको। शीघ्र आफ्ना भाइ गोकर्णलाई नमस्कार गरी उसले भन्यो, हे भाइ, तिमीले मलाई प्रेतत्वबाट मुक्त गर्यौ, मेरो कष्ट समाप्त भयो। प्रेतको पीडा नाश गर्ने भागवत कथा धन्य हुन्। त्यस्तो कृष्णलोक फल दिने सप्ताह पनि धन्य हुन्। सप्ताह श्रवण गरेपछि सम्पूर्ण पापहरू कहाँ पुग्छन्? यो श्रीमद्भागवत कथाले हामी सबैको मुक्ति गर्नेछ। वाणी, मन र कर्मले गरेको आलो पुरानो थोरै धेरै सबै पापलाई भागवत श्रवणले नाश गर्दछ, जसरी अग्निले समिधा भस्म गर्दछ। यस भारतवर्षमा विद्वानहरूले कथा नसुन्ने मानिसहरूको जन्म निष्फल बताएका छन्। श्रीमद्भागवत कथा बिनाको पुष्ट शरीरको के प्रयोजन हुन्छ? शरीर त एक दिन अवश्य नाश हुनेछ। हाडको खम्बा भएको, नसाले बाँधिएको, मासु र रगतले लिपिएको, छालाले बाँधिएको, दुर्गन्ध पिसाब र विष्ठाको पात्र, बुढ्याई शोक र कर्म फलले पीडित, रोगको मन्दिर, आतुर, दोषयुक्त, क्षणभङ्गुर, किरो, विष्ठा र भस्म नामले अन्त हुने यस प्रकारको शरीर वर्णन गरिएको छ। त्यसकारण यस्तो अस्थिर शरीरले मनुष्यले स्थिर कर्म किन नगर्ने? अर्थात् अवश्यमेव स्थिर कर्म गरोस्। बिहान पाएको अन्न साँझसम्म नाश हुन्छ। त्यस अन्नको रसले पुष्ट भएको शरीरमा नित्यता के हुन्छ र? सप्ताह श्रवणबाट लोकमा हरि भगवानलाई प्राप्त गर्न सकिन्छ। यसकारण सबै दोष नाश गर्ने साधन सप्ताह श्रवण नै हो। कथा नसुन्ने मानिसहरू पानीमा फोका जस्तै र जन्तुमा लामखुट्टे जस्तै मर्नका निमित्त जन्मन्छन्। कथा श्रवणबाट सुकेको जड बाँसको ग्रन्थि भेदन भयो भने कथा श्रवणबाट चित्त ग्रन्थि भेदन हुनु के आश्चर्य। सप्ताह श्रवण गरेपछि श्रोताको हृदयको गाँठो नाश हुन्छ, सम्पूर्ण सन्देह नाश हुन्छन्, कर्महरू क्षीण हुन्छन्। संसाररूपी हिलोको लेप प्रक्षालन गर्न कुशल कथा तीर्थ चित्तमा रहेपछि मुक्ति प्राप्त हुन्छ भनी विद्वानहरूले भनेका छन्। यस प्रकार गोकर्णले भनेपछि वैकुण्ठवासीहरूले युक्त चम्किलो कान्तिको समूह भएको विमान आयो। सबैले हेरिरहेको अवस्थामा धुन्धुकारी विमानमा चढ्यो। विमानमा वैष्णवहरूलाई देखेर गोकर्णले भन्नुभयो, यही नै मेरा धेरै निर्मल श्रोताहरू छन्, तर तिनीहरूका लागि एकैपटक विमानहरू किन ल्याइएनन्? सबै श्रोताहरूको भागवत कथा श्रवण समान रूपले देखिन्छ। कसरी फलभेद भयो? हे हरिभक्त हो, तपाईँहरू भन्नुहोस्। हरिदासहरूले भन्नुभयो, श्रवणको भेदले फलभेद भएको हो। श्रवण त सबैले गरे, तर मनन सबैले गरेनन्। भजनका हिसाबले पनि फलभेद भएको हो। 7 रातसम्म उपवास गरेर प्रेतले कथा श्रवण गरे, त्यस्तै स्थिर चित्तमा मनन आदि गरे। दृढ नभएको ज्ञान हत हुन्छ, प्रमादले सुनेको कुरा निष्फल हुन्छ, सन्देह भएको मन्त्र निष्फल हुन्छ, चञ्चल चित्त भएका मानिसले गरेको जप निरर्थक हुन्छ, वैष्णव नभएको देश हत हुन्छ, सत्पात्र नभएको श्राद्ध निरर्थक हुन्छ। त्यस्तै वेद नपढेको ब्राह्मणलाई दिएको दान निरर्थक हुन्छ, आचार नभएको कुल निरर्थक हुन्छ। गुरु वाक्यमा विश्वास, आफूमा दीन भावना, मनको दोषलाई जित्नु, कथामा निश्चल बुद्धि गर्नु इत्यादि नियम गरेको छ भने कथा श्रवणमा फल प्राप्त हुन्छ। फेरि कथा श्रवण गरेपछि सबैको वैकुण्ठमा वास हुन्छ। यस्तो भनेर सबै हरिभक्तहरू वैकुण्ठ गए। गोकर्णले श्रावण महिनामा कथा भने। 7 रातसम्म ती भक्तहरूले फेरि कथा श्रवण गरे। हे नारद, कथाको समाप्तिमा विमानमा बसेका भक्तहरूका साथ भगवान हरि प्रकट हुनुभयो। त्यस बखत धेरै जय शब्द र नम शब्दहरू भए। त्यस सप्ताह सभामा स्वयं भगवान कृष्णले पाञ्चजन्य शङ्ख बजाउनुभयो, गोकर्णलाई आलिङ्गन गर्नुभयो र आफू समान गर्नुभयो। अरू श्रोताहरूलाई पनि आफू समान पीत वस्त्रधारी, मुकुटधारी, कुण्डलधारी पार्नुभयो। त्यस गाउँमा रहेका चाण्डालदेखि ब्राह्मणसम्मका सबै मानिसहरू गोकर्णको कृपाले विमानमा बसेर गोलोकधाम गए, जहाँ योगीहरू जान्छन्। कथा श्रवणबाट प्रसन्न भएका भक्तवत्सल भगवान श्रीकृष्ण गोकर्णका साथ गोलोकधाम जानुभयो। जसरी त्रेता युगमा अयोध्यावासी भक्तहरू श्री रामचन्द्र भगवानका साथ गएका थिए, त्यसरी नै श्रीकृष्ण भगवानका साथ ती सबै भक्तहरू गोलोक गए। जहाँ सूर्य, चन्द्र र सिद्धहरूको गति हुँदैन, त्यस गोलोकमा ती भक्तहरू श्रीमद्भागवत कथा श्रवणबाट प्राप्त भए। हे नारद, यहाँ सप्ताह यज्ञद्वारा कथामा सञ्चित भएको उज्ज्वल फल तिमीलाई धेरै के भनौँ। जुन भक्तहरूले गोकर्णले भनेको कथा कानले सुनेका छन्, ती भक्तहरू फेरि आमाको गर्भमा आउँदैनन्। भक्तहरूले कथा श्रवणद्वारा जुन गतिलाई प्राप्त गर्दछन्, वायु, जल र पातहरूको भोजनले देह सुकाउने भक्तहरूले चिरकाल सञ्चित उग्र तपस्याद्वारा र योगाभ्यासद्वारा पनि त्यो गतिलाई प्राप्त गर्न सक्दैनन्। ब्रह्मानन्दपूर्ण चित्रकूट निवासी मुनीश्वर शाण्डिल्य पनि यो इतिहासलाई पढ्नुहुन्छ। एकैपटक सुनेको पवित्र र श्रेष्ठ यस कथानकले पापको राशिलाई भस्म गर्दछ। श्राद्धमा पढियो भने यसले पितृहरूलाई तृप्त गर्दछ। नित्य पाठ गर्नाले मोक्ष पनि दिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। वासुदेवाय वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते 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 वासुदेवाय। महात्म्य पारायण। अथ पञ्चमोऽध्यायः। सुत उवाच पितर्युपरते तेन जननी ताडिता भृशं क्व तिष्ठं तिष्ठति क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लतया न च इति तद्वाक्यसन्त्रासात् जनन्यात् पुत्रदुःखतः कूपे पातः कृतो रात्रौ तेन सा निधनं गता। गोकर्णस्तीर्थयात्रार्थं निर्गतो योगसंस्थितः न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः। धुन्धुकारी गृहे तिष्ठत् पञ्चपन्यवधूवृतः अत्युग्रकर्मकर्ता च तत्पोषण विमूढधिः। एकदा कुलटास्तास्तु भूषणान्यभिलिप्सवः तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मरन् यतस्ततश्च संहृत्य वित्तं वेश्म पुनर्गतः। ताभ्यो यच्छत् सुवस्त्राणि भूषणानि कियन्ति च बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौर्यं करोत्यसौ नित्यमतो राजा ग्रहीष्यति वित्तं हृत्वा पुनः सैन्यं मारयिष्यति निश्चितम्। अतोऽर्थगुप्तये गूढमस्माभिः किं न हन्यते निहतेनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् इति ता निश्चयं कृत्वा सुप्तं सम्बध्य रश्मिभिः पाशं कण्ठे निधायास्य तन्मृत्युमुपचक्रमुः। त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन्। तप्ताङ्गारसमूहांश्च तन्मुखे हि विचक्षिपुः। अग्निज्वालातिदुःखेन व्याकुलो निधनं गतः। तं देहं मुमुचुर्गर्ते प्रायः साहसिकाः स्त्रियः। न ज्ञातं तद्रहस्यं तु केनापि इदं तथैव च। लोकैः पृष्टा वदन्ति स्म दूरं यातः प्रियो हि नः। आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभविकर्षितः। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयद् बुधः। विश्वासे यः स्थितो मूढः स दुःखैः परिभूयते। सुधामयं वचो यासां कामिनां रसवर्धनं हृदयं क्षीरधाराभं प्रियः को नाम योषितां। संहृत्य वित्तं ता यातः कुलटा बहुभर्तृकः। धुन्धुकारी बभूवाथ महान् प्रेतः कुकर्मतः। वात्याः रूपधरो नित्यं धावन् दश दिशोऽन्तरं। सीताः तपपरिक्लिष्टो निराहारः पिपासितः। न लेभे शरणं क्वापि हा दैवेति मुहुर्वदन्। कियत्कालेन गोकर्णो मृतं लोकादबोध्यत। अनाथं तं विदित्वैव गया श्राद्धमचीकरद। यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धमवर्तयत। एवं भ्रमन् स गोकर्णः स्वपुरं समुपेयवान्। रात्रौ गृहाङ्गणे स्वप्तु मागतो लक्षितः परैः। तत्र सुप्तं स विज्ञाय धुन्धुकारी स्वबान्धवं निशीथे दर्शयामास महारौद्रतरं वपुः। सकृन्मेषः सकृदस्ति सकृच्च महेशो भवत्। सकृदिन्द्रः सकृच्चाग्निः पुनः स पुरुषो भवत्। वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्यसंयुतः। अयं दुर्गतिकः कोऽपि निश्चित्याथ तमब्रवीत्। गोकर्णोवाच कस्त्वमुग्रतरो रात्रौ कुतो यातो दशामिमां किं वा प्रेतः पिशाचो वा राक्षसोऽसीति संशनः। सूत उवाच एवं पृष्टस्तदा तेन रुरोदोच्चैः पुनः पुनः अशक्तो वचनोच्चारे संज्ञामात्रं चकारः। ततोऽञ्जलौ जलं कृत्वा गोकर्णस्ततस्तमुदैरयत्। तत्सेकहतपापोऽसौ प्रवक्तुमुपचक्रमः।
चक्रमे। प्रेतोवाच अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया कर्मणो नास्ति सङ्ख्या मे महाज्ञाने विवर्तिनः लोकानां हिंसकः सोऽहं स्त्रीभिर्दुःखेन मारितः अतः प्रेतत्वमापन्नो दुर्दशां च वहाम्यहं वाताहारेण जीवामि दैवाधीनफलोदयात् अहो बन्धो कृपा सिन्धो भ्रातर्मामाशु मोचय। गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। गोकर्णोवाच त्वदर्थं तु गया पिण्डो मया दत्तो विधानतः तत्कथं नैव मुक्तोऽस्मि ममाश्चर्यमिदं महत्। गया श्राद्धान्न मुक्तिश्चे दुपायो नापरस्त्विह किं विधेयं मया प्रेत तत्त्वं वद सविस्तरं। प्रेतोवाच गया श्राद्धशतेनापि मुक्तिर्मे न भविष्यति उपायमपरं कञ्चित् त्वं विचारय उपायमपरं कञ्चित् त्वं विचारय साम्प्रतम्। इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गतः। शतश्राद्धैर्न मुक्तिश्चे दशाद्यं मोचनं तव इदानीं तु निजं स्थानमातिष्ठ प्रेतनिर्भयः त्वन्मुक्तिसाधकं किञ्चिदाचरिष्ये विचार्य च। धुन्धुकारी निजस्थानं तेनादिष्टस्ततो गतः। गोकर्णश्चिन्तयामास तां रात्रिं न तदध्यगात्। प्रातस्तमागतं दृष्ट्वा लोकाः प्रीत्या समागताः तत्सर्वं कथितं तेन यज्जातं च यथा निशि। विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिनः तन्मुक्तिं नैव ते पश्यन् पश्यन्तः शास्त्रसञ्चयान्। ततः सर्वैः सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परं गोकर्णस्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा। तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्तिहेतुकं। तच्छ्रुत्वा दूरतः सूर्यः स्फुटमित्यभ्यभाषत। श्रीमद्भागवतान्मुक्तिः सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतं। सर्वे ब्रुवन् प्रयत्नेन कर्तव्यं सुकरं त्विदं। गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तितः। तत्र संश्रवणार्थाय देशग्रामा जनाययोः पङ्ग्वन्ध वृद्धमन्दाश्च तेऽपि पापक्षयाय वै। समाजस्तु महान् जातो देवविस्मयकारकः। यदैवासनमास्थाय गोकर्णो कथयत् कथाम्। सप्रेतोऽपि तदा यातः स्थानं पश्यन्ति पश्यन्नितस्ततः सप्तग्रन्थियुतं तत्र पश्यत् कीचकमुच्छ्रितं तन्मूलछिद्रमाविश्य श्रवणार्थं स्थितो ह्यसौ। वातरूपी स्थितिं कर्तुमशक्तो वंशमाविशन् वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सः। प्रथमस्कन्धतः स्पष्टमाख्यानं धेनुजो करोत्। दिनान्ते रक्षिता गाथा तदा चित्रं बभूवः। वंशैकग्रन्थिभेदोऽभूत् सशब्दं पश्यतां सतां। द्वितीये तथा सायं द्वितीयग्रन्थिभेदनम्। तृतीये तथा सायं तृतीयग्रन्थिभेदनम्। एवं सप्तदिनैश्चैव सप्तग्रन्थिविभेदनं कृत्वा स द्वादश स्कन्ध श्रवणात् प्रेततां जहौ। दिव्यरूपधरो जातः स्थूलसीदाममण्डितः पीतवासा घनश्यामो मुकुटीकुण्डलान्वितः। ननाम भ्रातरं सद्यो गोकर्णमिति चाब्रवीत्। त्वयाहं मोचितो बन्धो कृपया प्रेतकस्मलात्। धन्या भागवती वार्ता प्रेतपीडा विनाशिनी। सप्ताहोऽपि तथा धन्यः कृष्णलोकफलप्रदः। कम्पन्ते सर्वपापानि सप्ताहश्रवणे स्थिते। अस्माकं प्रलयं सद्यः कथा चेयं करिष्यति। आर्द्रं शुष्कं लघु स्थूलं वाङ्मनः कर्मभिः कृतं। श्रवणं विदहेत् पापं पावकः समिधोः यथा। अस्मिन् वै भारते वर्षे सूरिभिर्देवसंसदि अकथा श्राविणां पुंसां निष्फलं जन्म कीर्तितं। किं मोहतो रक्षितेन सुपुष्टेन बलीयसा अध्रुवेण शरीरेण शुकशास्त्रकथां विना। अस्थिस्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीषयोः। जराशोकविपाकातं रोगमन्दिरमातुरं दुष्पूरं दुर्धरं दुष्टं सदोषं क्षणभङ्गुरं कृमिभिर्भस्मसंज्ञातं शरीरमिति वर्णितम्। अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि। यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीयरससम्पुष्टे काये का नाम नित्यता। सप्ताह श्रवणाल्लोके प्राप्यते निकटे हरिः। अतो दोषनिवृत्त्यर्थ मेतदेव हि साधनं। बुद्बुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथाश्रवणवर्जिताः। जडस्य शुशुवंशस्य यत्र ग्रन्थि विभेदनं चित्रं किमु तदा चित्त ग्रन्थिभेदः कथाश्रवात्। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चासि कर्माणि सप्ताह श्रवणे कृते। संसारकर्दमालेप प्रक्षालन पटीयसी कथातीर्थे स्थिते चित्ते मुक्तिरेव बुधैः स्मृता। एवं ब्रुवति वै तस्मिन् विमानमागमत्तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम्।
सर्वेषां पश्यतां भेजे विमानं धुन्धुलीसुतः। विमाने वैष्णवान् वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। गोकर्णोवाच अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः। आनितानि विमानानि न तेषां युगपत् कुतः। श्रवणं समभागेन सर्वेषामिह दृश्यते। फलभेदः कुतो जातः प्रब्रुवन्तु हरिप्रियाः। हरिदासा ऊचुः श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः। श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। फलभेदस्ततो जातो भजनादपि मानद। सप्तरात्रमुपोषैव प्रेतेन श्रवणं कृतं। मननादि तथा तेन स्थिरचित्ते कृतं भृशम्। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं। संदिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। अवैष्णवो हतो देशो हतं श्राद्धमुपात्रकं। हतमश्रोत्रिये दान मनाचारं हतं कुलम्। विश्वासो गुरुवाक्येषु स्वस्मिन् दीनत्वभावना। मनोदोषजयश्चैव कथायां निश्चला मतिः। एवमादिकृतं चेत् स्यात् तदा वै श्रवणे फलं। पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसतेर्ध्रुवं। गोकर्ण तव गोविन्दो गोलोकं दास्यति स्वयम्। एवमुक्त्वा ये हो सर्वे वैकुण्ठं हरिकीर्तनः। श्रावणे मासि गोकर्णः कथामुचे तथा पुनः सप्तरात्रवतीं भूयः श्रवणं तैः कृतं पुनः। कथा समाप्तौ यज्जातं श्रूयतां तच्च नारद। विमानैः सह भक्तैश्च हरिराविर्बभूवः। जय शब्दा नमः शब्दा स्तत्रासन् बहवस्तदा। पाञ्चजन्यध्वनिं चक्रे हर्षात् तत्र स्वयं हरिः। गोकर्णं तु समालिङ्ग्य करोत् स्वसदृशं हरिः। श्रोतृनन्यान् घनश्यामान् पीतकौशेयवाससः। किरीटिनः कुण्डलिनस्तथा चक्रे हरिः क्षणात्। तदा तद्ग्रामे ये स्थिता जीवा आश्वचाण्डालजातयः। विमाने स्थापितास्तेऽपि गोकर्ण कृपया तदा प्रेषिता हरिलोके ते यत्र गच्छन्ति योगिनः। गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं। कथाश्रवणतः प्रीतो निर्ययौ भक्तवत्सलः। अयोध्यावासिनः पूर्वं यथा रामेण सङ्गताः तथा कृष्णेन ते नीता गोलोकं योगिदुर्लभं। यत्र सूर्यस्य सोमस्य सिद्धानां न गतिः कदा तं लोकं हि गतास्ते तु श्रीमद्भागवतश्रवात्। ब्रुमोत्र ते किं फलवृन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथा सुसञ्चितं। कर्णेन गोकर्णकथाक्षरो यहि पीतश्च ते गर्भगता न भूयः। वाताम्बुपर्णासनदेहशोषणैस्तयोभिरुग्रैश्चिरकालसञ्चितैः योगैश्च संयान्ति न तां गतिं वै सप्ताहगाथाश्रवणेन यान्ति याम्। इतिहासमिमं पुण्यं शाण्डिल्योऽपि मुनीश्वरः पठते चित्रकूटस्थो ब्रह्मानन्दपरिप्लुतः। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहेदघौघं। श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठात् पुनर्भवं च। इति श्रीपदपुराणे उत्तरखण्डे श्रीमद्भागवतमाहात्म्ये गोकर्णमोक्षवर्णनं नाम पञ्चमोऽध्यायः। श्रीहरये नमः। भक्तिसुतौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। ओम नमो नारायणाय कृष्णाय वासुदेवाय देवकी नन्दनाय।